सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
त्यसरी गाउँदैन भाइ, उठेर छातीमा हात राखेर होइन, छातीमा त हात राख्दैन अचेल, सिधा सतर्क पोजिसनमा बस्ने हो।
शर्मा, अमृत लुम्बा,
सयौँ थुङ्गा फुलका हामी।
कल्पना शर्मा र जेनरल कोअर्डिनेटर प्रताप विष्ट।
गाइज हामी चाहिँ फुटबल हेर्दैछौँ अनि बन्ठीले नि एकदम
र आजका मुख्य रेफ्री विज्ञान श्रेष्ठ। निकै नै उत्कृष्ट,
खत्रै उसमा हेरिरहेको छ।
यो सङ्कटाको त क्या पुरा बडी बिल्डर जस्तो देखियो, एउटालाई ढकेल्थ्यो भने त
यो निकै नै उत्कृष्ट म्याच, धेरै दर्शकहरूले प्रतीक्षा गरिएको म्याच हो यो।
गाइज होइन। ओ ओ
अब भने अञ्जना राणा मगर एपीएफको गोल पोस्ट सम्हाल्दै यसअघि धेरै प्रतियोगिताहरूमा
के ल बन्ठी तिमी कसको फ्यान हो भनिदेऊ न त, जनता जान्न चाहन्छ।
म त जहिले एउटै हो, मेरो क्रस, मेरो लाइफको क्रस भनेको जुनसुकै देश जहाँ गए पनि मेरो क्रस भनेको निशा ठोकर।
ओ मागो टुरु लभ।
तर मैले यस्तो भन्दाखेरि म अब खुलेआम बोलिदिन्छु नि त, मैले यस्तो भन्दाखेरि मान्छेले चाहिँ अर्कै सोचे होइन।
एपीएफ एफसी भर्सेस सङ्कटा एफसी।
अस्ति त्यो गिफ्ट पनि आयो नि त, तर त्यस्तो होइन ल।
सङ्कटा एफसी युवा खेलाडीहरूले भरिएको टिम, युवा जोशका साथ मैदानमा उत्रेका छन्, जसले मुख्यमन्त्री कप
निशा दिदी तपाईँ मेरो दिदी नै होला होइन, दिदी नै होला होइन? म बिर्सनी दिएँ दिदी कति पक्कै 30 होला।
अभि
ए होइन होला।
महिला फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी फुटबल
ल गाइस गेम सुरु हुन लाग्यो।
ओ तेरो दिदी
क्लबलाई पराजित गरेर महिला फुटबलमा सनसनी मचाएको छ।
ऊ मेरो दिदी अन्ता बस्नेत, म चाहिँ एकदम खत्रै फ्यान हो दिदीको होइन।
त्यति कमजोर भने सोचेको छैन एपीएफ एफसीले।
रश्मिलाई पनि देख्न सकिन्छौँ। हाम्रो बन्ठीले
रश्मि घिसिङ, आम्मामा यस्तो गर्दै थिएँ यहाँ।
चाहिँ निशालाई देखिएन भनेर एकदम गुनासो पोख्दैछ। निशा प्लिज देखिनु पर्यो तिमी, क्यामराम्यान प्लिज निशातिर लगिदिनु पर्यो।
त्यो तेरो दिदी ओइ तैँले होइन, तैँले अहिले आएर अनिता बस्नेत दिदीलाई ले त तेरो म पनि बनाउँछु क्या। ल त गोरो लिन्छु म बस्न।
म कालो आउँछु।
गाइज होइन, यसले चाहिँ अस्ति के भने कि होइन, यसले के भन्दै थियो कि निशा ठोकर मनपर्छ भन्थ्यो क्या।
र यो खेलसँगै आजको यो अन्तिम सेमिफाइनल खेल, यसअघि भएको पहिलो सेमिफाइनल खेलबाट नेपाल पुलिस क्लब फाइनल प्रवेश गरिसकेको छ।
अनि म त अलि अब धेरै भयो, धेरैले मन परायो भन्ने लाग्थ्यो, अहिले घटिहाल्यो क्या। हो सर दिदी कमन।
एपीएफएफसी सविता राणा, सविताको ब्याक पास जर्सी नम्बर 4 की प्रतीक्षा चौधरी ब्याक पास
अनि यसले चाहिँ के भने कि अहिले आएर मलाई अनिता बस्नेत दिदी मनपर्छ भने कि। बाबा
मैले अनि मन पर्दैन भनेन नि त निशालाई।
दिएकी छिन्।
अब मैले निशाको ल ज्यान मनपर्छ होइन,
निशा थोक्कर, निशाको क्विक पास राइट फ्ल्याङ्कमा सजनी कुर्कोटी,
ओ ज्यान नि मान्छेको काहीँ ज्यान मन पर्ने नपर्ने हुन्छ।
होइन जस पर्फेक्ट छ अनि त्यो ठिक लाग्छ।
सजनीको लङ बल
अनि अन्ता दिदीको आँखा, ओ my God,
Oh my God.
Renuka नगरकोटी, रेणुका थ्रु बल खेल्न चाहन्थिन्।
अस्ति फर्स्ट टाइम होला यस्तो नजिकबाट देखेको,
ओ रामोस तँलाई कस्तो लाग्यो? रामोस त मलाई होइन साडी लाउँदा त यस्तो स्वर्गकी परी धरतीमा झरी जस्तै लाग्यो। रामोस
डन पारामा हिँड्दै थिएँ।
कमन गाइस,
ऊ रामोस,
प्रतीक्षा,
हामी चाहिँ दुईजना एपिएफ।
ऊ
ओ
ओए सवितालाई हान्यो नि त,
एङ्कलमा पर्यो,
सविता राणा मगरलाई फल गरिदिएकी छिन्।
हान्यो यार, कसले हान्यो भन्? रामोस आमामामामामामा,
मनक्कै एक फन्को घुमाइदियो अन्त।
यद्यपि मैदानमा
ओ my God, केही नहोस् है बिचरा।
के यार
मेडिकल टिमलाई बोलाइएको छ।
एङ्कल ऊ भयो जस्तो लाग्यो मलाई।
यो कुन ठाउँमा हो? यो कहिले गेम हो?
गेम त अहिलेको हो के?
यसपालि हो? ए थाहा भएन नि त। अनि ए अनि आमामा कस्तो डर लाग्यो, के भयो है? टेक केयर, टेक केयर भन।
Get well soon.
Get get get. Sabita उठ न, उठ्नु न।
के उहाँ बिचरा
मेरो सब दिदीहरू होला न उठाउने। सरू दिदी हान्नु फेरि। आमामा सरू दिदी कमान। एउटा हातको ग्लोभ्स के भन्छ हातमा लाउने पन्जा मलाई।
यो प्रतियोगिता हेटौँडा उपमहानगरपालिकाको मुख्य प्रायोजनमा भएको प्रतियोगिता हो, जसमा
त्यो एङ्कल ऊ भयो जस्तो लाग्यो कि।
ओए देखिस् ऊ त्यहाँ उभिएको देखिस् यहाँनिर।
निशा
आमामामा सर ल है, सरलाई त डर लाग्यो होइन। अब
ऊ
बागमती प्रदेश खेलकुद विकास परिषदले पनि सहप्रायोजकको भूमिका निर्वाह गरेको छ।
मलाई के लाग्छ थाहा? निशाजीको के लाग्छ थाहा?
के रे
निशा दिदी, दिदी त होली नि होइन, फिगर हेर्न, फिगर।
चुप बोका।
अनि
सुरुवाती समयमै
ओइ take care, take care, take care.
Ankle गएको जस्तो लाग्यो, एङ्कल फर्काएर चाहिँ जस्तो लाग्यो।
खेलको दोस्रो मिनेटको समय चलिराखेको छ।
ल है गाइज, टेक केयर भन्न चाहन्छु है।
गेम सुरु भएको 1 मिनट नहुँदै घाइते भइदियो यार।
नहुँदै यस्तो कसले बनाइदियो, कसले बनाइदियो? माया लागिहाल्छ नि यार, हाम्रो फ्यामिली त हो नि होइन।
गीता दिदी पनि दामी हो मान्छे।
ए गीता दिदीले हान्नु ला। आमामा गीता ल है दिदी हानिदिनु, जे परे पर्छ, ए परे 50 नपरे 49, हामी छँदैछौँ, हान्नु।
फ्री किक
आफू त खाली पोस्टमा मात्रै हान्न सकिन्छ, यत्रो भिडभाडमा त म त लुगा खोलेर नि दौडिन्छु डर लागेर।
यसै गरी कान्छा भण्डारी पनि हामीलाई हेर्दै हुनुहुन्छ। यसै गरी समाजसेवी एवं खेलकुद प्रेमी राजेश
लुगा खोलेर दौडिन्छु रे।
होइन गर्मी हुन्छ नि त आमा।
भेटवाल पनि हामीलाई हेर्दै हुनुहुन्छ। भुवन घलान मकवानपुरे संचारकर्मी पनि हामीलाई हेर्दै हुनुहुन्छ। भर्खरै मात्र खेल सुरु भएको छ।
ऊ एङ्कल हो क्या ऊ।
एङ्कल हो केही छैन।
गोल हान।
ओ, यो निकै नै उत्कृष्ट अवसर थियो। रेणुका हमाल लेफ्ट फुटेड सट प्रहार गरेकी थिइन्, सहजै नियन्त्रणमा लिएकी छिन् गोलरक्षक
ओ my God,
बहुत धेरै लामो हुन्छ भिडियो।
सुशीला चौधरीले। युवा टिम रहेको छ सङ्कटा एफसीमा।
युट्युबमै राख्नु नि त।
ठिक छ त्यसो भए त।
तिमीहरूलाई हेरेर फस फस कुरामा फुस्काउन लाज हुँदैन, बेइज्जत हुँदैन। छेउमा बसेर दही चिउरे फ्यान,
त्यति सिरियस इन्जुरी भने छैन सविता राणा मगरलाई। मैदान प्रवेश गर्ने तर्खरमा हामी देखिरहेका छौँ।
लास्टै दही चिउरे फ्यान हेर्छ। म जस्तो हो न, म कहिले चेन्ज गर्दैन हो। दिदीहरू सबै मनपर्छ, सबै राम्रो हुनुहुन्छ।
नो, म फ्यान भन्ने चिज त्यस्तो होइन कि।
होइन फ्यान होइन कि अब क्रेजी नि हुन्छ नि त, क्रेजी त होइन।
यसै गरी हरिराज पनि हामीलाई हेर्दै हुनुहुन्छ। सुस्मिता कटुवाल गुड लक एपिएफ भन्दै हुनुहुन्छ।
ऊ
Good luck happy happy, good luck all. ओइ 18 नम्बर फेरि खेल्दै हुनुहुन्छ त।
रेणुका बल खोज्न सफल।
सविता एकछिन के यसो मर्केको जस्तो भयो होला के।
जर्सी नम्बर 25 की सजनी ठोक्कर लङ खेल्न चाहन्थिन् टिम क्याप्टेन अनिता बस्नेतको लागि, त्यति राम्रो पास भने हुन सकेन।
ओइ दिदी खै, दिदी खै, अर्को अनिता केसी दिदी खै, दिदी गोल हानिदिनु न। दिदी सरी होइन, जिस्काएको होइन। हामी चाहिँ फुटबल धेरै फलो गर्छौँ आजकल होइन। लाइभ देख्यो कि फुटबल एपिएफ एफसी भन्ने देख्न बित्तिकै
आज धेरैभन्दा धेरै दर्शकहरू हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ।
हो त्यस्तै हो। हामी पनि प्रत्यक्ष आफै जोडिन्छौँ हामी टिभीमा होइन।
यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। मकवानपुर जिल्ला फुटबल सङ्घको आयोजनामा सञ्चालन भइरहेको यस
अनि हामी चाहिँ अरू यो नेपाल टिमको जति हुनुहुन्छ नि उहाँहरू पनि मनपर्छ होइन।
सातौं संस्करणको स्थानीय तह शहीद स्मृति मकवानपुर महिला गोल्ड कप फुटबल प्रतियोगिताको हामी यो अन्तिम सेमी फाइनल खेल लिएर आएका छौँ, जसमा एपिएफ एफसी विभागीय टिम
फुटबल म बुझ्दै नबुझ्ने, अहिले त स्ट्राइकर बुझ्छु, डिफेन्डर बुझ्छु, किप्पर त बुझिहाल्छ होइन, त्यहाँ बस्ने अब बुझिहाल्छ होइन।
डिफेन्डर कहाँ कहाँ कता खेल्छ ल भन त।
जसले पछिल्लो समय नेपालमा भएको अधिकांश गोल्ड कपहरूमा
डिफेन्डर कसको पोजिसन रे?
गीता राणा दिदी,
होइन निशा ठोक्कर हो,
उपाधि जितेर सनसनी मचाएको छ।
गीता राणा नि हो नि।
निशा ठोक्कर चाहिँ हो नि।
कताबाट खेल्छ ल भन्न त।
यसै गरी
निशा ठोक्कर कता ग्राउन्डको कता साइडमा हुन्छ?
राइट राइट
यो प्रतियोगिताको
अगाडि पछाडि दायाँ बायाँ
पछाडि।
विजेता
भने होइन कि?
अहिले त म निशाको त ऊ सबै देख्छु, निशा सिस्टरको त।
टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछ। यसै गरी विधागत उत्कृष्ट खेलाडीहरूलाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको छ र यो प्रतियोगितामा
हान
अब अरू त्यस्तै हो होइन।
सर्वोत्कृष्ट हुने खेलाडीले
ल है ल,
सुजुकीको स्कुटर प्राप्त गर्नेछन्, जसको सौजन्य बागमती प्रदेश सभाका सांसद माननीय इन्द्रबहादुर बानियाले गर्नुभएको छ।
आम्मा स्कुटर रहेछ त, ल राम्रो रहेछ।
हामी यो प्रतियोगिता सम्पन्न
कसले पाउला त स्कुटर?
मैले
गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै नै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
ल है, ओ को दौडिने यत्तरी?
अब भने अट्याकमा सङ्कटा एफसी जर्सी नम्बर 17 की
ओ गीता राणा दिदी हुँदा हुँदा नो टेन्सन। ला गीता राणा दिदी भएपछि नो टेन्सन।
ममताले बल खोजिदिएकी छिन्।
आमामामामामामा, दिदी त बाइक भन्दा पनि खतरा कुद्नु रहेछ।
गीता राणा आफूलाई उत्कृष्ट डिफेन्डरको नमुना प्रस्तुत गरिरहेकी छिन् र उत्कृष्ट बचाउ।
उत्कृष्ट डिफेन्डर गीता राणा।
यसै गरी लाहान सुब्बा पनि हामीलाई हेर्दै हुनुहुन्छ मलेसियाको पेनाङबाट।
ल फेरि दही चिउरे नभने राम्रो हुनुहुन्छ भनेको गेम।
यसै गरी प्रताप तामाङ पनि हामीलाई हेर्दै हुनुहुन्छ। हाम्रा सहकर्मी सञ्जय वापुले राई पनि हामीसँग जोडिनु भएको छ।
तँ देखेर म दङ्ग परेँ अघि भर्खर। अनुता दिदी, अनुता अनि के अरे नाम,
अनिता बस्नेत।
यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ टिम गोलेपाल.com।
अनिता बस्नेत दिदी। अनि अहिले आएर फेरि रामोस खै क्या, रामोस कमान खै, सरू दिदी त्यहाँ आयो नि त, सरू दिदी कमान, ए फेरि हान्ने न।
यसै गरी हाम्रा सहकर्मी शिवराज अधिकारी पनि हामीलाई हेर्दै हुनुहुन्छ। पूर्व राष्ट्रिय खेलाडी निमा लामा
अँ
यो को हो, यो को हो?
पनि हामीसँग जोडिनु भएको छ।
7 नम्बर
मनमाया हो कि के
हाल
होइन, मनमा होइन,
माया हो?
प्रतियोगिताहरूमा सहभागिता
ओ घोडा
को जा
जनाइराख्नु भएको छ।
रहेछ नि 7 नम्बर पनि।
यसै गरी दिपेन्द्र ढकाल छेत्री पनि हामीलाई हेर्दै हुनुहुन्छ।
को जा
खोइ मैले I don't
यहाँहरू
7 number
know, देखेन मैले चिन्नु।
सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छौँ। अजय सापकोटा एपिएफ को समर्थनमा अञ्जना राणा कुनै असहज भने भएन।
को निशालाई पास देऊ न यार, निशालाई गोल हान्नु देऊ। निशा जीलाई फेरि जी भरि भनेर धल्ल यो हरिहाल्छ अरे।
आज धेरैभन्दा धेरै दर्शकहरू हामी मैदानमा देखिरहेका छौँ।
को हुन्छ 7 नम्बरमा जान्न
प्याराफिट करिब करिब भरिभराउ
दर्शक त
इच्छा लाग्यो।
रहेको छ।
कतै देख्दिनँ। ए माथितिर छ है, रङ्गशाला जस्तै हो यो ग्राउन्ड के।
कहाँ?
यता साइड दर्शक, अरू अस्तिको गेममा त उता दर्शक उभिएर हेरेको थियो त्यहीँ छेउनिर होइन। अहिले त माथि त्यो प्याराफिट छ नि त बस्ने।
रेणुका नगरकोटी
ल है,
घाम लागिरहेको रहेछ यार त्यहाँ त, यहाँ त
रश्मिको पास सरुको लागि
कुन ठाउँ हो यो? घाम लागिरहेछ।
हँदै कालो छ।
थ्रु बल खेलेकी थिइन्।
सङ्कटा र एपिएफएफसी गेमको भएको कुन ठाउँ?
सरुलाई यद्यपि केही
यो नुवाकोट त सकिसक्यो होइन गेम, अनि यो कुन ठाउँ सुरु भइसक्यो?
अँ I don't know.
कति धेरै गेम बनायो हामी यहाँ ग्राउन्डमा आँटिसक्यो
सहजै नियन्त्रणमा लिँदै सुशीला चौधरी युवा टिमले।
होइन है। त्यस्तो
यसै गरी हामीलाई कैलाश गाउँपालिकाका
भरिपूर्ण टिम सङ्कटा हो।
तर हामीले थाहा पन्थी एकता उ दे त फोन, ए के अरे रिमोट
खेलकुदलाई निकै नै माया गर्नुहुने व्यक्तित्व विजय लोप्चन पनि हामीसँग एपिएफ को समर्थनमा।
तर हामीले रोकेर हेरे नि त।
रिमोटले।
ल है, हामी ल हेर्छौँ अब निहालेर हेर्छौँ, धेरै भयो यो गफ गाफ है।
एपिएफ एफसी जसले लामो समयदेखि महिला टिम तयार पारेको छ, निकै नै लामो।